प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीतको कुनै पनि काम स्वीकार्य नहुने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुकमा संविधान विपरीतका गतिविधि बढ्न थालेको भन्दै त्यसमा कुनै पनि काम हुन नदिने र रोक्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले समाजवादीका नाममा सिँगै समाजलाई अशोभनीय बनाउने काम भइरहेको बताएका छन्। उनले राजनीति गर्न मन भए खुल्ला मैदानमा आउन पूर्व राजालाई सुझाव दिँदै अस्थिरता र अराजकता फैलाउन नदिने जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्ध बनाउनका लागि साक्षरता दर बनाउनु पर्ने बताएका छन्। सम्पत्तिको हक संविधानले नै दिएकाले ढुक्क भएर लगानी गर्न निजी विद्यालयलाई उनको आग्रह रहेको छ। प्रधानमन्त्री ओलीले निजी विद्यालयलाई 5 वर्षभित्र कुटीमा लानुपर्ने प्रस्ताव कसरी आयो भनेर आफू छक्क परेको जिकिर गरेका छन्। ओलीले सरकारले तिर्न नसक्ने बालबालिकालाई निशुल्क शिक्षा दिने दायित्व लिने र यसमा निजी क्षेत्रको पनि साथ दिने स्पष्ट पारेका छन्। कार्यक्रममा ओलीले प्याप्सन गौरव, प्याप्सन रत्न आदि सम्मानबाट पूर्व अध्यक्ष भोजबहादुर शाह, लक्ष्यबहादुर केसी, डाक्टर विजय सम्बाहाफे लगायतलाई सम्मान प्रदान गरेका छन्।